नेपालमा राजनीति सधैँ चर्चाको विषय बन्छ। कहिले चुनाव, कहिले आन्दोलन त कहिले सत्ताको समीकरण। तर राजनीतिको अर्को पक्ष जसले कहिलेकाहीँ नेताहरूको चरित्र, सोच र जीवनशैलीलाई झल्काउँछ, त्यो हो उनीहरूको निवास, अर्थात् उनीहरू कहाँ बस्छन्। यस रिपोर्टमा हामीले नेपालको इतिहासमा धेरै पटक प्रधानमन्त्री बनेका र राजनीतिमा प्रभावशाली स्थान राख्ने नेताहरूको बसोबास र निजी सम्पत्तिको विस्तृत जानकारी दिने प्रयास गरेका छौँ। कसैले भाडामा जीवन काटिरहेका छन् त कोही राजमहल जस्तो आलिसान घरमा बस्छन्, कोही आफ्नै जिल्लाबाट टाढा राजधानीमा स्थायी बसोबास गरिरहेका छन् भने कोही अझै गाउँका पुराना घरहरूसँग सम्बन्ध जोडिरहेका छन्। आउनुहोस् सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीबाट। तेह्रथुमको इवा गाउँमा सन् 1952मा जन्मिएका केपी शर्मा ओलीले 16 वर्षको उमेरमा राजनीतिमा प्रवेश गरेका थिए। उनी झापा विद्रोहमा निकै सक्रिय थिए र त्यही क्रममा उनी 14 वर्ष जेल बस्नु परेको थियो। उनी ग्रामीण र मध्यमवर्गीय पृष्ठभूमिबाट उदाएका नेता हुन्। आर्थिक रूपमा सुरुवाती समयमा सीमित साधन सम्पत्ति भएका ओलीले कडा मेहनत र राजनीतिक सङ्घर्षबाट आफ्नो अवस्था सुधार गरेका हुन्। केपी शर्मा ओली हाल भक्तपुरको बालकोटमा बस्दै आएका छन्। करिब 2 रोपनी क्षेत्रफलमा रहेको यो जग्गामा उनको 2वटा पक्की घर छन्, जसमा प्रत्येकमा 5-5वटा कोठाहरू छन्। उनी झापाबाट चुनाव लड्ने गरे पनि बसोबास भने काठमाडौँमै गर्छन्। केपी ओली झापाका स्थायी बासिन्दा हुन्। उनको झापा स्थित मेची नगरमा 2 तले पक्की घर रहेको छ, जहाँ अहिले पनि उनका आफन्तहरू बसोबास गरिरहेका छन्। ओलीको बालकोट निवास अहिलेको राजनीतिमा एक पावर हाउसको रूपमा चिनिन्छ। धेरैजसो नेकपा एमालेको रणनीति यही घरमा बसेर तय हुन्छ। स्वर्गीय सुशील कोइराला। विराटनगरमा जन्मिएका सुशील कोइराला नेपाली काङ्ग्रेसको एक प्रभावशाली नेता मानिन्छन्। नेपाली काङ्ग्रेसको भूमिगत आन्दोलनमा उनी निकै सक्रिय थिए। 60 वर्ष राजनीतिक अवधिमा करिब 20 वर्ष कोइरालाको जीवन निर्वासन र जेलमै बित्यो। उनी एक मध्यमवर्गीय परिवारबाट आएका थिए र जीवनभर अविवाहित नै रहे। प्रधानमन्त्री हुँदा समेत उनको निजी सम्पत्ति नगण्य थियो र उनी निकै सरल जीवनशैली व्यतीत गर्थे। सुशील कोइराला नेपाली राजनीतिमा इमान्दारिता र सरलताको नमुना मानिन्छन्। जीवनभर अविवाहित रहेका उनले प्रधानमन्त्री हुँदा सार्वजनिक रूपमा भनेका थिए, मेरो सम्पत्ति त केवल 3वटा मोबाइल मात्र हो। यस्तो इमान्दारिता राजनीतिमा दुर्लभ मानिन्छ। उनी लामो समय बुद्धनगरमा आफ्ना आफन्तहरूसँग बस्दै आएका थिए। पार्टीको आग्रहमा उनी महाराजगञ्जमा भाडाको घरमा सरे। पछि गिरिजाप्रसाद कोइरालाको निधनपछि उनी गिरिजा बस्दै आएको घरमा सरे। त्यो घर पनि पार्टीले भाडामा लिएको थियो र नेपाली काङ्ग्रेसका अध्यक्षहरूका लागि भनेर छुट्याइएको थियो। उनको जन्मथलो नेपालगञ्ज हो, तर त्यहाँ उनको नाममा कुनै सम्पत्ति छैन। तेरबहादुर देउवा। डडेलधुरामा जन्मिएका देउवा मध्यमवर्गीय परिवारबाट आएका थिए। विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गरेपछि उनले आफूलाई आर्थिक रूपमा समृद्ध बनाउन सफल भए। माओवादी द्वन्द्वको समयमा गाउँमा रहेको उनको दुईटा घर ध्वस्त भएको थियो। अहिले उनी काङ्ग्रेसको धनी नेता मानिन्छन् र राजसी जीवनशैली बिताउँछन्। तेरबहादुर देउवा नेपाली राजनीतिमा सबैभन्दा धनी नेताहरूमा पर्छन्। बुढानीलकण्ठ स्थित उनको निवास 12 देखि 15 रोपनीमा फैलिएको छ। 8 कोठा भएको यो दुई तल्ले घर यति भव्य छ कि कुनै राजदूतावासभन्दा कम देखिँदैन। देउवा पश्चिम नेपालको डडेलधुरा जिल्लाबाट आएका हुन्, तर माओवादी द्वन्द्वको समयमा त्यहाँ रहेका उनका दुई घरहरू पूर्ण रूपमा ध्वस्त भए। उनको हालको निवास नजिकै गेट सुरक्षा गार्ड, हरियाली बगैँचा र निजी पार्किङको सुविधा छ। देउवाको यो निवास नेपाली राजनीति र शक्तिको प्रतीक मानिन्छ। राष्ट्रपति रामचन्द्र पौडेल। तनहुँमा जन्मिएका पौडेल मध्यमवर्गीय किसान परिवारका थिए। विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गरेका उनले राजनीतिक जीवनमा लामो सङ्घर्ष गरे। आर्थिक रूपमा उनी सजिलो अवस्थामा थिएनन् र उनको जीवनशैली पनि सादा र शालीन नै थियो। रामचन्द्र पौडेल हाल काठमाडौँको बोराटारमा बसोबास गर्दै आएका छन्। उनको घर 7 रोपनी जमिनमा फैलिएको छ। यद्यपि 2 रोपनी मात्रै उनको नाममा छ, बाँकी आफन्तहरूको नाममा दर्ता गरिएको छ। यो घर निकै शान्त र हरियाली वातावरणमा अवस्थित छ र बगैँचाहरूले सजाएर व्यवस्थित बनाइएको छ। तनहुँ जिल्लाका मूल निवासी पौडेलको त्यहाँ पनि एकतल्ले पुरानो घर अझै अस्तित्वमा छ। रामचन्द्र पौडेल सादा तर शालीन जीवनशैली अपनाउने नेताको रूपमा चिनिन्छन्। झलनाथ खनाल। इलाममा जन्मिएका झलनाथ खनालले कम्युनिस्ट आन्दोलनबाट राजनीतिमा पाइला टेके। प्रारम्भमा सीमित आर्थिक स्रोत भएका खनालले पार्टीको भूमिगत कार्यमा सक्रियता देखाए। अहिले उनी एकीकृत समाजवादी पार्टीका एक वरिष्ठ नेता हुन्। झलनाथ खनाल काठमाडौँको डल्लुमा बस्दै आएका छन्। 1 रोपनी जमिनमा बनेको 4 तल्ले घरमा 14वटा कोठा छन् र पहिलो तलामा सुरक्षाकर्मीहरूका लागि छुट्टै स्थान बनाइएको छ। खनालको यो घर निकै व्यवस्थित छ। उनी इलामका स्थायी बासिन्दा हुन् र त्यहाँबाट चुनाव पनि जित्दै आएका छन्। तर इलाममा भने उनको कुनै पनि सम्पत्ति छैन। उनको डल्लुको घर कुनै बेला नेकपा एमालेको राजनीति सञ्चालन गर्ने एक केन्द्रबिन्दु जस्तो थियो। माधव कुमार नेपाल। रौतहट गौरमा जन्मिएका माधव नेपाल एक सामान्य परिवारबाट आएका थिए। उनी 2029 सालदेखि राजनीतिमा सक्रिय छन्। आर्थिक रूपमा प्रारम्भिक दिनहरूमा सङ्घर्षपूर्ण जीवन बिताएका माधव पछि पार्टी नेतृत्वमा आए।
माधव नेपाल कोटेश्वरमा 6 आना क्षेत्रफलमा बनेको 3 तल्ले पक्की घरमा बस्दै आएका छन्। रौतहट गौरका मूल बासिन्दा उनी हाल पूर्ण रूपमा काठमाडौँमै केन्द्रित छन्, तर गौरमा उनका परिवारका सदस्यहरू अहिले पनि बसोबास गर्छन्। माधव नेपालको कोटेश्वर निवास सादा र सुरक्षित डिजाइनमा बनेको छ, जहाँ राजनीतिक भेटघाटहरू प्राय हुन्छन्। पुष्पकमल दाहाल प्रचण्ड रोल्पा जिल्लामा जन्मिएका प्रचण्ड गाउँका साधारण किसान परिवारबाट आएका थिए। 2052 सालमा जनयुद्ध सुरु गरेर उनले कम्युनिस्ट आन्दोलनमा कदम राखे। प्रारम्भमा आर्थिक अवस्था निकै कमजोर थियो, तर युद्ध र राजनीति मार्फत आफ्नो स्थिति मजबुत बनाउँदै गए। प्रचण्ड हाल लाजिमपाट स्थित भाडाको घरमा बसिरहेका छन्। यो घर 2 रोपनी क्षेत्रफलको हो र 10वटा कोठाहरू छन्। उनले यो घरको महिनाको 1 लाखभन्दा बढी भाडा तिर्ने गर्छन्। यो घर शान्ति प्रक्रियापछि उनले लिएका थिए, तर निवासमा उच्च स्तरीय सुरक्षा, सीसीटीभी क्यामेरा र बैठक कक्षहरू छन्। तर प्रचण्डको गृह जिल्ला रोल्पामा भने कुनै घर छैन। प्रचण्डले 2081 सालमा आफ्नो व्यक्तिगत सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। उनले आफ्नो घर भरतपुर महानगरपालिका 14 मा रहेको बताएका थिए, जुन 14 कट्ठा जमिनमा बनेको थियो र त्यो जग्गा उनकी पत्नी स्वर्गीय सीता दाहालको नाममा दर्ता गरिएको थियो। साथै उनले भरतपुरकै वडा नम्बर 1 मा रहेको 1 कट्ठा पुर्ख्यौली जग्गा पनि रहेको उल्लेख गरेका थिए। सम्पत्ति विवरण अनुसार प्रचण्डसँग पुर्ख्यौली रूपमा प्राप्त 5 तोला सुन रहेको जानकारी दिएका थिए। उनका अनुसार एभरेस्ट ब्याङ्कमा रु 50 लाख जति बैंक बचत रहेको पनि जानकारी दिएका थिए, जुन उनले सांसदका रूपमा पाएको तलब र भत्ताबाट जम्मा गरेको भनेर भनेका थिए। उनले आफ्नो नाममा कुनै गाडी, गाईबस्तु, सेयर, व्यवसाय वा ऋण नरहेको स्पष्ट पारेका थिए। यो सम्पत्ति विवरण सार्वजनिक गरेर प्रचण्डले आफूलाई अन्य नेताहरूको तुलनामा बढी पारदर्शी देखाउन खोजेका थिए। उनले आफ्नो पार्टीका अन्य पदाधिकारीहरूलाई पनि सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएका थिए। यस कदमलाई राजनीतिक पारदर्शिता र जवाबदेहिताको दिशामा एक सकारात्मक प्रयासको रूपमा हेरिएको थियो। डाक्टर बाबुराम भट्टराई गोर्खाको खोप्लाङ गाउँमा जन्मेका डाक्टर बाबुराम भट्टराईले भारतमा पढाइ सकेपछि माओवादी आन्दोलनमा प्रवेश गरेका थिए। उनी मध्यमवर्गीय परिवारबाट आएका थिए र आफ्ना समयमा शिक्षित र बौद्धिक व्यक्तित्वका रूपमा परिचित थिए। आर्थिक रूपमा उनको परिवारको निकै दयनीय अवस्था थियो। डाक्टर बाबुराम भट्टराई अहिले ललितपुरको सानेपामा भाडाको घरमा बस्दै आएका छन्। 3 रोपनी क्षेत्रफलको यो घरमा 12वटा कोठाहरू छन्। उनले यो घरको महिनाको 80 रुपियाँ भाडा तिर्ने गर्छन् र घर नजिकै सुरक्षाकर्मीहरूका लागि छुट्टै क्वार्टर पनि रहेको छ। भट्टराई गोर्खाका मूल निवासी हुन्, तर आश्चर्यको कुरा भने त्यहाँ उनको कुनै निवास छैन। उनको जीवनशैलीमा बौद्धिकता, सादगी र सुव्यवस्था देखिन्छ। भट्टराई सधैँ नयाँ विचार र नवसंरचनाको वकालत गर्ने नेता मानिन्छन्। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा गणतन्त्र स्थापना भएको 12 वर्ष पुरा भइसकेको छ। 2065 सालदेखि पूर्व राजा ज्ञानेन्द्रले श्रीपेच र नारायणहिटी दरबार छाडेर निर्मल निवास र नागार्जुनमा बस्दै आएका छन्। राजा वीरेन्द्र र उनको परिवारको 2058 साल जेठ 19 गते दरबारमा हत्या भएपछि ज्ञानेन्द्रले राजा बन्ने अवसर पाए। यसअघि नै उनका हजुरबुवा त्रिभुवन 2007 सालमा राणा शासन विरुद्ध भारतमा शरण लिन जाँदा तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले ज्ञानेन्द्रलाई राजा बनाएका थिए। बाबु राजा बन्नु अगाडि राजा बने पनि ज्ञानेन्द्रको सक्रिय शासन गर्ने महत्वाकांक्षाको कारण नेपालबाट राजतन्त्र विदा भयो। राजा बन्नु अगाडि ज्ञानेन्द्र व्यवसायमा केन्द्रित थिए। नेपालमा बेला बेला भाइरल हुने गरेको समाचारमा उनलाई नेपालका 10 धनी व्यक्ति भनेर समेत लिने गरिन्छ। यद्यपि यसमा सत्यता भने छैन। नेपालमा राजा ज्ञानेन्द्रको नेतृत्वमा नै 5 तारे होटल सोल्टी खुलेको थियो। सोल्टी होटलमा उनको 41% सेयर स्वामित्व छ। सोल्टी होटल पब्लिक लिमिटेड कम्पनी हो। यसमा सर्वसाधारणको समेत सेयर छ भने नेपाल स्टक एक्सचेन्जमा समेत यो सूचीकृत छ। राजा वीरेन्द्रको परिवारको हत्या भएपछि पूर्व राजा ज्ञानेन्द्रको नाममा भएको सम्पत्ति भने गणतन्त्रपछि सरकारको नाममा आएको छ। नेपाल ट्रस्टको नाममा विभिन्न जिल्ला तथा विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेको सेयर स्वामित्व ज्ञानेन्द्रबाट सरेको थियो। पूर्व राजा ज्ञानेन्द्र झापामा गएर बस्ने टी स्टेट पनि उनको नाममा रहेको छ। यसबाहेक सूर्य नेपाल प्रालीमा समेत पूर्व राजा ज्ञानेन्द्रको सेयर छ। सूर्य नेपाल प्रालीले वार्षिक 9 अर्ब नाफा कमाउने गर्छ। यसमा नेपाली लगानीकर्ताको समूहको 39% सेयर छ। नेपाली लगानीकर्तामा पूर्व राजा ज्ञानेन्द्रको सेयर राम्रो परिणाममा रहेको छ। यसबाहेक विभिन्न कम्पनीमा पूर्व राजा ज्ञानेन्द्र र उनको परिवारको नाममा सेयर छ। मुख्य रूपमा नाम कमाउने कम्पनीमा सोल्टी होटल र सूर्य नेपाल प्राली हुन्। यसबाहेक पनि उनीसँग अर्बौंको चल अचल सम्पत्ति भएको बताइन्छ। गणतन्त्र आएपछि नारायणहिटीबाट बाहिरिने बेला उनले आफूमा सम्पत्तिको मोह नभएको बताएका थिए। त्यो बेला उनले पत्रकार सम्मेलनमा भनेका थिए, मेरो सम्पूर्ण सम्पत्ति नेपालमै छ, मैले विदेशमा चल अचल सम्पत्ति राखेको छैन। विगत 7 वर्षमा मैले कुनै थप सम्पत्ति जोडेको पनि छैन। राजाबाट हटेपछि धेरैले अनुमान गरेका थिए कि ज्ञानेन्द्र शाह अब विदेश भासिन्छन्, तर आम अनुमान विपरीत उनी देशमै बसिरहेका छन्।
यस रिपोर्टबाट एक कुरा प्रष्ट हुन्छ, सबै नेता एउटै खालका छैनन्। कसैले धनी जीवनशैली अपनाएका छन् भने कसैले थोरैमा पनि सन्तोष गरेका छन्। कसैका लागि राजनीति सत्ता र वैभवको माध्यम जस्तै देखिन्छ भने कसैका लागि समर्पण र सेवा। तपाईँलाई यी नेताहरूको जीवनशैली, निवास र भौतिक व्यवस्थाबारे के लाग्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। रिपोर्टलाई साथीभाइसँग सेयर गर्न नबिर्सिनुहोला।